This class. ल, सो टङ ट्विस्टर्स भनेको चाहिँ, या सो टङ ट्विस्टर्सले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँको इन्टायर जुन त्यो प्रनाउन्सिएसन हुन्छ अनि त्यसपछि तपाईँको फ्लुएन्सी हुन्छ, सबैलाई यस्तो स्काई रकेट गरिदिन्छ, यस्तो इन्हान्स गरिदिन्छ, you can't even like हुन्छ नि फ्यादम क्या। सो तपाईँहरू के गर्छ भन्दाखेरि मैले के भन्छ तपाईँहरूलाई, whenever you're looking at a sentence, you look at it as a whole, होइन? सो त्यसरी गर्ने होइन क्या, you don't look at the sentence as a whole, you look at the sentence as chunks, होइन? टुक्रा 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 गरेर हेर्नु पर्यो। प्लस तपाईँले यता पढिराखेको हुन्छ नि, तपाईँको आँखा चाहिँ यतानिर हुन्छ क्या, यतानिर पढिराख्नु छ, यतानिर पढिराख्नु भएको छ, यता हुनु पर्यो तपाईँको आँखा, यता पढिराखेको छ, यता हुनु पर्यो। सी भन्दाखेरि तपाईँको आँखा चाहिँ यतानिर गइराखेको हुन्छ। त्यसो भयो भने के हुने भयो त? सबै अगाडि पछाडि अगाडि पछाडि हुने भयो, राइट? सो यसले त्यो पनि हेल्प गर्ने भयो। अनि त्यसपछि अर्को मैले के भनेको थिएँ, तपाईँको चाहिँ सबै जिब्रिस निस्किन्छ, धेरै फास्ट भयो भने जिब्रिस निस्किन्छ भनेको थिएँ नि, होइन? सो यो हेर्नुहोस् है, Peter Piper picked a peck of pickled peppers, right? एकदमै क्लियर हुनु पऱ्यो कि Peter Piper picked a peck of pickled peppers. यदि तपाईँले क्लियरली भनेन भनेदेखि त this sentence is not gonna make any sense नि त। Peter Piper pick a peck pick pick यसरी आउने भयो तपाईँको, राइट? हो, so that is called gibberish है। सो त्यही कारणले गर्दाखेरि चाहिँ इच एन्ड एभ्री क्लियरली हेर्नुपर्ने हुन्छ। So that is gonna train your mind and that is gonna train your tongue कि take a look at every single syllable, every single syllable clear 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 आउनु पर्यो भनेर है त। त्यो भयो। अनि त्यसपछि कमन मिस्टेक्सहरूलाई पनि यिनीहरूले ट्याकल गर्छ क्या। सो तपाईँको चाहिँ नेपाली एक्सेन्टसँग नै आउँछ जस्तो लाग्छ यो चाहिँ मलाई, होइन? त्यो मोस्ट पिपलको यही नै प्रब्लम हुन्छ। सो तपाईँको सीलाई चाहिँ सी भनिरहेको हुन्छ कि सी है। सो तपाईँको एआई स्पिच टु टेक्स्ट गर्दाखेरि त अनि सी भने जस्तो सुन्ने भयो नि त, एबिसीको सी भने जस्तो सुन्ने भयो, राइट? तर यो त सी हो, होइन? सो सी जस्तो वर्ड पनि तपाईँले बिगार्यो भनेदेखि त तपाईँको how can you improve your बाँकीको pronunciation के है? सो त्यो भयो। So she sells sea shells by the sea shore. So यसोहरू एउटा एउटा सेन्टेन्स मात्र छ, यति त रट्न सकिहाल्छ, होइन? So whenever you're out, whenever you're घुम्नु गएको, whenever you have free time, then you can just practice, or whenever you're at work, you get bored, you can practice यस्तो कुराहरू है त। सो यसले चाहिँ तपाईँको ओभरअल स्पिकिङलाई नै एकदमै इन्हान्स गरिदिन्छ, तपाईँको स्पिचलाई एकदमै क्लियर बनाइदिन्छ है। So tongue twisters are the key to your clarity, cause the number one thing you need, fluency भन्दा पनि माथि आउँछ है तपाईँको स्पिच क्ल्यारिटी चाहिँ है त। ओके, त्यसपछि don't, what are you not suppose to do when you're practicing? Don't spam practice questions cluelessly के, क्लुलेसली केही थाहा छैन होइन, त्यो क्वेसन मात्र next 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 practice गर्यो, ए स्कोर आएन, नेक्स्ट प्र्याक्टिस गर्यो, ए स्कोर आएन, नेक्स्ट रेकर्ड गर्यो, ए स्कोर आएन, next. That is not how you're suppose to do it, होइन? Be mindful of your practice sessions के। तपाईँहरूले you set goals, मैले यतिवटा क्वेसन्सहरू सल्भ गर्छु एन्ड म यति टार्गेट छ मेरो स्कोर टार्गेट चाहिँ, होइन? किनभनेदेखि don't set 90 नै भनेर एभ्री सिङ्गल टाइम मेरो 90 स्कोर चाहियो मलाई भनेर चाहिँ नगर्नु, किनभनेदेखि मेरो पनि आउँदैन त्यो 90 भनेर, मेरो पनि आउँदैन। अनि यो अलरेडी छ मेरो टेस्टको रिजल्ट्स। सो त्यो के भन्छ अरे, तपाईँको वेबसाइटमा चाहिँ कम्प्लिटली भर नपर्नु भन्छु म चाहिँ है। So that's why I'm here to tell you how the AI works, how scoring works भन्ने। त्यही भएर त म यता छु नि त तपाईँहरूलाई भन्नको लागि, होइन? So practice session, don't target ए म फुल स्कोर लिएर आउँछु, म फुल स्कोर लिएर आउँछु, त्यस्तो अनरियलिस्टिक कुराहरू चाहिँ नराख्नु भन्छु म चाहिँ, होइन? Cause even I don't do that है। सो के गर्नु भन्दाखेरि चाहिँ यो टार्गेट कि तपाईँको चाहिँ अब कन्टेन्ट, प्रनाउन्सिएसन र फ्लुएन्सी भयो नि, म फ्लुएन्सीमा चाहिँ 80 स्कोर लिएर आउँछु, होइन? म फ्लुएन्सीमा चाहिँ I target for 70, I target for 80 भनेर। अब सुरु सुरुमा प्र्याक्टिस गर्दाखेरि त how can you target for 90 एकैचोटि, राइट? सुरु सुरुमा you target for 70, then you target for 80, then you target for 90, त्यसरी चाहिँ तपाईँको गर्दै जाने हो, राइट? अब मैले एकचोटि एज इन फर्स्ट अटेम्प्टमा भनेको, फर्स्ट टाइममा एकचोटि for that score. Okay, yeah. अनि त्यसपछि चाहिँ so yeah, be mindful of your practice session that way. अनि don't just set unrealistic goals, ए म 30वटा 40वटा क्वेसन्स गर्छु एक घन्टामा भने त्यसरी चाहिँ गर्ने होइन है। अनि त्यसपछि focus mostly on content. So you don't, यता डोन्टमा छ है, फेरि यो पनि नोटिस गर्नु होला। So don't only focus mostly on content है त। सो कन्टेन्ट भनेको तपाईँलाई रिडिङ सेक्सनमा दिन्छ, it won't improve your speaking है। सो त्यही कारणले गर्दाखेरि you don't focus on content. अनि त्यसपछि तपाईँहरूले मक टेस्ट गर्नुहुन्छ, तपाईँहरूले आफ्नो रिभ्यू पनि गर्नु पर्यो नि त, right? Because I'm not gonna be there to review it for you, right? So you have to learn how to review it yourself पनि। सो के के गर्नु So you have to note down, होइन, के के चाहिँ मैले राम्रो गरिराखेको छु, what am I doing right, केमा मेरो स्कोर आइरहेको छ, के गर्दा मेरो स्कोर आइरहेको छ, मैले पज गर्दा स्कोर आइरहेको छ, मैले स्लो बोल्दा स्कोर आइरहेको छ। जस्ट because तपाईँको भन्छ, तपाईँहरूले युट्युब भिडियो हेर्नुहुन्छ, फास्ट बोल्नुपर्छ, फास्ट बोल्नुपर्छ भनेर आइरहेको हुन्छ दिमागमा, होइन? तर speaking fast is not everything के है। So people try to speak fast, speak fast, तर तपाईँको नेचुरली तपाईँको स्लो बोलेर स्कोर आइरहेको छ भनेदेखि why not continue that? अरूले जे भने त्यो गर्ने होइन, you have to know what you're doing right भनेर है, किन सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है त। So you can use APUni, Alpha PTE, stuff like that. अरूहरू युज नगर्नु है, एपियुनी अल्फा पिटी मात्र युज गर्नु होला है। So what am I doing right, त्यो नोट डाउन गर्ने। अनि यदि if I knew this would be the outcome, म फिर्ता गएर चाहिँ what could I have done better, होइन? सो रिटेकर्सहरूको लागि पनि यही हो। रिटेकर्सहरू थिङ्क, तपाईँ यदि if you could go back in time, होइन, तपाईँको त्यो टेस्ट जुन दिनुभएको थियो तपाईँले, if you could go back in time and then change something, do extra, add extra things, होइन, कि के चाहिँ गर्न सक्थेँ त मैले भनेर। ल्याङ्ग्वेज एकाडेमी नगर्नु, ल्याङ्ग्वेज एकाडेमी नगर्नु है। What could I have done better, मैले प्र्याक्टिस गर्नु पर्थ्यो कि मैले यो गर्नु पर्थ्यो, त्यो गर्नु पर्थ्यो, अझै एउटा मक टेस्ट दिएर गएको भए हुन्थ्यो कि यसो यसो। Then next time गर्दाखेरि तपाईँले त्यही इम्प्लिमेन्ट गर्ने हो नि त, त्यसरी बेटर हुन्छ है त। सो जो don't just dwell on like मेरो स्कोर आएन, I can't do it भनेर त्यसो नगर्नु, you will be able to do it है त। ल, and then I'm practicing at Real PTE. How is it? Real PTE, is it a website or like the real actual PTE? Okay, focus on fluency and pronunciation. तपाईँको फ्लुएन्सी र प्रोनाउन्सिएसन मिलिसकेपछि कन्टेन्ट त आफै नै फलो गरिहाल्छ। प्लस कन्टेन्ट भनेको चाहिँ या अब पियर्सनको नै भयो भने त भइहाल्यो। गुरुली पनि नगर्नु, गुरुलीको चाहिँ मक टेस्टहरू राम्रो छ, तर या don't do it भन्छु म चाहिँ। Milestone, I don't know, I'm not माइलस्टोनको। Okay, so common mistakes है त। सो कमन मिस्टेक्सहरू के के भइरहेको हुन्छ तपाईँको, यो सबैले गर्दाखेरि तपाईँको यस्तो इजी इजी कुराहरू हो तर मिस भइरहेको कुराहरू हो क्या। सो अनक्लियर एन्डिङ, एसइएस इडीमा एन्ड हुनेहरू होइन, जस्तो कि स्कुल्स भन्नुहुन्छ, राइट? स्कुल भने मात्र सुन्छ नि त, स लास्टको त्यो स, लास्टको त्यो इस, लास्टको त्यो इड, त्यो पुरै क्लियरली आउनु पऱ्यो क्या है। अनि त्यसपछि भी भी भनेर हुन्छ होइन, भीलाई भी भन्नु भएन, भी हुनु पर्यो। अनि एस र एसएचको अघि मैले भनिहालेँ, स र स हो, स स होइन। This, these, okay, यो दुइटा is very easy, this र these भयो होइन। There, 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 छोटो, मिडियम, लामो, there, there, there है त। ओके, अनि त्यसपछि would, could, would, should, no, could, would, should, यस्तो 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 कुराहरूमा तपाईँको रङ प्रोनाउन्सिएसन आयो भनेदेखि चाहिँ not acceptable है। अनि yellow, please don't say yellow, yellow, please don't say yellow है त। Okay, so that is how you're supposed to do this task होइन। अब चाहिँ wait, let me pull up my website. ल, ओके, ल, सो मैले चाहिँ अल्फा पिटी युज गर्ने गरेको छु है। So now one thing you have to know, I already told you every single time 90 आउँदैन and that should not dictate how you speak होइन, कज नर्मली बोल्दाखेरि आइरहन्छ, right? So it does not entirely dictate, plus websites are not always accurate है। अनि त्यसपछि I don't have a headset, accurate हुँदैन है त। So don't take, yes, website राम्रो छ, अल्फा पिटी हो, वेबसाइट राम्रो छ। Okay, I'm expecting you want me to do one which has never been done before, even though I was not the one who practiced all of those. ल, सो सुरुमा यहाँनिर छ तपाईँको प्रिपरेसन टाइम है। सो प्रिपरेसन टाइम यहाँ छ, त्यसपछि this is the entire त्यो भइहाल्यो, the thing that you have to read, the passage. अनि सो सुरुमा चाहिँ तपाईँको प्रिपरेसन टाइममा चाहिँ तपाईँले एकचोटि यो सरर पढ्नु पर्यो सबै, अनि त्यसपछि चाहिँ ठ्याक्क बिप गर्छ, अनि त्यसपछि ठ्याक्क बोलिहाल्नुपर्छ है बिप गरे बित्तिकै। ल, एकैछिन है, एकैछिन एकैछिन क्वेसनहरू नसोध्नु ल अहिले मलाई। ओके, ल। Like the science of yawns, the reason for earthworms is fascinating. They are a form of auditory imagery where we perceive tone in the brain in the absence of actual hearing it. The auditory cortex is located in the temporal lobe. Sharma, MD.
Director of Addiction Psychiatry at Brigham and Women's Hospital in Boston, who has published research on this topic. Never skip preparation time है, रियल टेस्टमा स्किप गर्न पाउँदैन। Like the science of yawns, the reason for earworms is fascinating. They are a form of auditory imagery where we perceive tone in the brain in the absence of actually hearing it. The auditory cortex is located in the temporal lobe of the brain, says Samata Sharma, MD, Director of Addiction Consult Psychiatry at Brigham and Women's Hospital in Boston, who has published research on this topic. Okay, I think मेरो published clear आएको थिएन। Okay, this is gonna give me horrible score. ल, so let's listen to it back है त। ओके, ल यहाँनिर म अड्केको थिएँ, त्यही कारणले गर्दाखेरि फ्लुएन्सी झ्याप्पै जान्छ है तपाईँ अड्क्यो भनेदेखि। प्लस मैले कतिवटा चाहिने ठाउँमा पज गरेको छैन, हेर्नुहोस् है त। ल लिसन टु it है त। सुनेको छैन? Okay, wait, wait, wait. A okay, okay, wait, wait, wait. That means मेरो अघिको क्लासमा पनि सुनेको थिएन। ओ गड। ल ल सुन्नु फेरि ल। Like the science of yawns, the reason for earworms is fascinating. They are a form of auditory imagery where we perceive tone in the brain in the absence of actually hearing it. The auditory cortex is located in the temporal lobe of the brain, says Samata Sharma, MD, Director of Addiction Consult Psychiatry at Brigham and Women's Hospital in Boston, who has published research on this topic. Okay, ल काइन्ड अफ अलिकति चाहिँ अलिकति टु फास्ट सुनेको छ है। म I gonna tell you honestly, अलिकति चाहिँ टु फास्ट भएको छ। सो आरामले टेक your time, यस्तो त्यो आत्तिनु चाहिँ पर्दैन है त तपाईँहरू। Okay, Pearson official mock test real एक्जामसँग कति मिल्छ तपाईँको छ नि? पियर्सन आफैले भनेको छ क्या मिल्दैन भनेर। मिल्छ लाइक ओके ल 80% 90% मिल्ला, तर कम्प्लिटली चाहिँ मिल्दैन क्या। So I think if you have the resources then why not take the mock test नै भन्छु म चाहिँ। पियर्सनको एउटा मक टेस्ट लिँदा नि हुन्छ। I think उनीहरूले क्यु ब्याङ्क पनि दिन्छ सँगै नै। सो त्यो भयो। अनि त्यसपछि how to overcome fear. Okay, anxiety सबैलाई हुन्छ, I'm not gonna tell you anxiety हुँदैन होइन। सो तर तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि why do you have the fear क्या? You have the fear of the unknown. के हुन्छ त्यो भन्ने थाहा छैन नि त तपाईँलाई होइन। So you have the fear of the unknown. So के गर्नु पर्यो भन्दाखेरि तपाईँहरूले मक टेस्ट जब दिनुहुन्छ नि, मक टेस्ट दिँदाखेरि चाहिँ बी माइन्डफुल क्या, के भइरहेको छ त्यो मक टेस्टमा, कसरी चाहिँ तपाईँको त्यो जुन मक टेस्ट कसरी चाहिँ रन भइरहेको छ त, ओके कतिवटा क्वेसन आइरहेको छ, के कस्तो भइरहेको छ, सबै कुरा चाहिँ नोटिस गर्नु के तपाईँको त्यो कम्प्युटर स्क्रिनमा के के भइरहेछ, तपाईँ कसरी बोलिराख्नु भएको छ भनेर होइन। सो मैले अल्फा पिटी युज गरेको हो। सो त्यसरी चाहिँ गर्नु होला। अनि त्यसपछि तपाईँहरू सुपरस्टिसियस हुनुहुन्छ के हुनुहुन्छ होइन, डज not matter के। किनभनेदेखि मैले फर्स्ट टाइम टेस्ट दिनु जाँदाखेरि पनि म त लाइक हुन्छ नि के के गर्न सक्छु क्या, मैले रिलिजियस कुराहरू हुन्छ नि, आफ्नो त्यो मनमा हुन्छ नि स्पिरिचुअल कुराहरू के हुन्छ, अब कोही ढोकेर जानुपर्छ के गर्नुपर्छ, लाइक do it होइन, के हुँदैन है। अनि तपाईँलाई के चाहिँ केले गर्दा चाहिँ प्रिपेयर्ड हुन्छ जस्तो लाग्छ त्यो गर्नु। If you have work the previous day, take a leave from work होइन, लिभ लिएर नै प्र्याक्टिस गर्नु भन्छु है मैले चाहिँ, मेरो जाएको भए पनि होइन। त्यो भयो। फ्रीमा विथ रिजल्ट्स कसरी प्र्याक्टिस गर्ने? फ्रीमा गुरुलीहरू हुन्छ होला। फ्रीमा तपाईँको फ्री वेबसाइट चाहिँ छैन क्या, that is the problem होइन। गुरुली छ, तर गुरुलीको चाहिँ तपाईँको मक टेस्ट चाहिँ राम्रो छ, सो you can use गुरुलीको mock test. Okay, I tell you है त। सो तपाईँले चाहिँ मक टेस्टको लागि चाहिँ गुरुली लिनुहोस् अनि एल्फापिटी लिनुहोस्, अनि त्यसपछि जुन त्यो ल्याङ्ग्वेज एकाडेमी एपी युनिहरूको चाहिँ फ्री अकाउन्ट बनाएर राख्नुहोस्, त्यहाँनिर चाहिँ तपाईँलाई एउटा एउटा मक टेस्ट चाहिँ फ्रीमा पाउँछ क्या when ever you join. अनि if you want more mock test then मम्मीको इमेलबाट पनि बनाउने, पापाको इमेलबाट पनि बनाउने, जो जो भेट्छ तपाईँको सिब्लिङ्सहरूको इमेलबाट पनि अकाउन्ट बनाउने, and then free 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 mock टेस्टहरू जति गर्नु मन छ गऱ्यो, त्यो भयो। अनि त्यसपछि के अरे वेबसाइट चाहिँ लिनु।
एक्जाम अगाडि कफी खानुहुन्न भन्छ, is it true? Why does coffee matter? Coffee यस्तो हो, कफीले चाहिँ तपाईँको एनर्जी ड्रिङ्क कफीहरूले चाहिँ तपाईँलाई एकैचोटि हाई गरिदिन्छ अनि त्यसपछि झ्याप्पै डाउन गरिदिन्छ। सो त्यो हो। प्लस कफीले तपाईँलाई ओभर स्टिमुलेट गरिदिन्छ अलिकति, लाइक त्यो हुन्छ नि, हाइपर एक्साइटेड बनाइदिन्छ। अनि लिसनिङमा चाहिँ अलिकति you have to be calm and focused. So त्यही नै हो। एल्फामा नि फ्री मक टेस्ट हुन्छ, सबै वेबसाइटमा फ्री मक टेस्ट हुन्छ। सबै जे वेबसाइट भेट्छ नि, सबैमा फ्री अकाउन्ट बनाउने हो अनि प्र्याक्टिस गर्ने हो के। ल, let's get back to the content है त। त्यो गफहरू भइरहेको छ हाम्रो है त। ओके, ल, सो आज चाहिँ that is read aloud है। सबैले बुझ्नुभयो नि होइन, रिड अलाउड कसरी गर्ने, प्रनाउन्सिएसन, फ्लुएन्सीहरू बुझ्नुभयो नि? कस त्यही नै हुन्छ नि त मेन इस्यु नै। Yes, no, no in the chat, guys. Yes, no, no in the chat. Yes, okay, great to see that. अब let's dive into our repeat sentence है त। So repeat sentence को number of questions is 10 to 12. So speaking section is so tiring होइन, त्यो बोल्दा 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 हुन्छ नि। I come here, I speak for 1 hour, I'm so tired होइन। त्यहाँ गएर पनि you have to speak for 1 hour, you get यस्तो tired plus anxiety plus everything होइन। सो त्यही कारणले गर्दाखेरि पनि अलिकति बी माइन्डफुल होइन। अनि या सो प्रिपरेसन टाइम 3 सेकेन्ड्सको हुन्छ। सो त्यो पनि एउटा इस्यु भयो कि तपाईँको रिड अलाउड मात्र आएको आएको गर्छ नि। सो त्यही भएर चाहिँ तपाईँहरू मक टेस्ट युज गरेर चाहिँ आफूलाई ओरिएन्ट गराउनु क्या, यो पछि यो आउँछ, यो पछि यो आउँछ, यसरी आउँछ, ए म चाहिँ यो ठाउँमा गएर आत्तिँदो रहेछ, ए यस्तो हुन्छ। Like just tell yourself everything is gonna be fine because you've done this mock test multiple times. Mock test र रियल टेस्टमा के चाहिँ डिफ्रेन्स छ भनौँ न, स्कोरिङ मात्र अलिकति डिफ्रेन्ट हो, नभए फर्मेट सबै सेम हो है। अनि त्यसपछि सो प्रिपरेसन टाइम हुन्छ 3 सेकेन्ड्सको, रिड अलाउड पछि झ्यापै आइदिन्छ, 3, 2, 1 ठ्याक्क सकिहाल्छ, अडियो बज्न थाल्छ, आत्तियो, कहिले नोटप्याड खोजिरहेको हुन्छ, कहिले के गरेर आउँछ, के गरेर आउँछ है त। सो त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँ क्वेसन नम्बर 6 पुग्यो नि, तपाईँ त्यो रिड अलाउडको त्यो आइटम नम्बर देखाउँछ भनेको थिएँ नि मैले होइन। 6 पुगे बित्तिकै now you're gonna be like okay, अब रिपिट सेन्टेन्स आउँछ, अब रिपिट सेन्टेन्स आउँछ भनेर चाहिँ प्रिपेयर्ड हुनु पर्यो है। So you have 3 seconds of preparation time. अनि त्यसपछि चाहिँ अडियो बज्छ है। सो अडियोमा के भन्छ त, एउटा sentence with words length of 8 to 16 words है त। सो 8 to 16 वर्ड्सको सेन्टेन्स आउँछ। अनि त्यसपछि हुने भयो तपाईँको recording time. So recording time हुने भयो तपाईँको 4 to 10 सेकेन्ड्सको रेकर्डिङ टाइम है त। ल, अनि त्यसपछि okay, so 4 to 10 सेकेन्ड्सको recording time भयो। अनि repeat the sentence exactly as said by the speaker. So यतानिर एउटा कुरा you have to focus is exactly है त। यो हामीले अहिले एकछिनमा स्ट्राटेजिज डिस्कस गर्दा युज हुन्छ है। अनि यसले चाहिँ स्पिकिङ र लिसनिङ सेक्सनलाई कन्ट्रिब्युट गर्छ है त। So listening section because audio छ and you have to listen to it, right? So त्यही कारणले गर्दाखेरि लिसनिङ सेक्सनमा जान्छ। अब यसले स्पिकिङ र लिसनिङ सेक्सनमा जान्छ। लिसनिङ भने अडियो भनेर बुझिसक्यो भनिसकेपछि त तपाईँलाई लिसनिङमा कन्टेन्टले स्कोर दिन्छ भनेर त अब that is a given होइन। ओके, ल, so this is your screen. You will hear a sentence. Please repeat the sentence exactly as you hear it है त। Exactly as you hear it. Same thing exactly यता आएको छ फेरि। You will hear the sentence only once. तपाईँको अडियो एकचोटि मात्र बज्छ। यो अडियोको बक्स भयो, यो रेकर्डिङको बक्स भयो, अनि यता तल आइटम नम्बर छ होइन। सो आइटम नम्बर सबैमा हुन्छ। सो आइटम नम्बरमा एकदम ध्यान दिनुपर्ने हुन्छ है तपाईँहरूले। अनि त्यसपछि नेक्स्ट बटन हुन्छ है त। So that is it of the screen. त्यसपछि यसमा छ अब मेन फोकस भनेको हाम्रो strategy is based on the marking factors because obviously, right. तर पनि यसमा हेर्नुहोस् है त, प्रोनाउन्सिएसन फ्लुएन्सी त सेम नै भइहाल्यो होइन। अब कन्टेन्ट हेर्नुहोस् है त। कन्टेन्टमा तपाईँको फुल स्कोर भनेको 3 हो यसमा है। अब 3मा यदि हेर्नुभयो भनेदेखि all the words in the response from the prompt in the correct सिक्वेन्सहरू हेर्नुहोस् है। Exactly as said by the speaker भने नि यही नै होइन त। अल the words भनेको के हो? 100% अल the words होइन। 10वटा 10वटा, 11 11 11वटा वर्ड भनेको छ त्यो स्पिकरले, स्पिकरको सेन्टेन्समा 11वटा वर्ड छ। तपाईँले 10वटा भन्यो भने पनि तपाईँलाई फुल स्कोर पाउँदैन। So that is all the words. त्यो पनि के हुनु पर्यो? In the correct sequence. यहाँ हामीलाई 10वटा टिप्नको लागि त गाह्रो हुन्छ, अझ सिक्वेन्समा भन्नु पर्यो रे, राइट? अब 2मा हेर्नुहोस्, at least 50% of the words क्या, आधा भने पनि पुग्ने रहेछ नि त। अब यता स्कोर डिफ्रेन्स हेर्नु त, 1को मात्र स्कोर डिफ्रेन्स छ होइन, तर वर्ड डिफ्रेन्ट हेर्नु न, 100% र 50%। तपाईँले 90% भने नि 3 आउँदैन कि, 2 आउँछ कि। 90%, 99% words भने पनि 3 आउँदैन, 2 आउँछ है। सो त्यही कारणले गर्दाखेरि चाहिँ वाइ किन हामीले आफ्नो ब्रेन सेल्सलाई चाहिँ एक्स्ट्रा एक्स्ट्रा फ्राई गर्ने, चुप लागेर 2लाई फोकस गर्ने, राइट? हाम्रो त्यो टार्गेट के हुनु पर्यो त? अब टु स्कोर हुनुपर्ने क्या। त्यो एउटा स्कोरलाई चाहिँ हामी अब छोडिदिउँ, पिटीलाई दान दिदिउँ, होइन? पियर्सनलाई अब आफ्नो स्कोर आफूसँग राख, वान स्कोर चाहिएन, टु स्कोर चाहियो। किन? किनभनेदेखि यदि तपाईँ सोचेर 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 तपाईँ दिमाग कोट्याइ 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 बोल्नुहुन्छ भनेदेखि तपाईँको त्यसमा गएर तपाईँको फ्लुएन्सी डुब्यो नि त, होइन? अनि fluency is more sensitive than content. एउटा वर्डले तपाईँको कन्टेन्टमा केही नबिगार्ला, तर एउटा ब्रेकले तपाईँको फ्लुएन्सीमा एकदमै बिगारिदिन्छ। So we target for the two score है। अब 50% अफ the words मात्र भन्ने, अनि तर करेक्ट सिक्वेन्समा भन्ने है त। Okay, pronunciation is easy because तपाईँको सबै त्यहाँनिर भनिसकेको हुन्छ, त्यो त्यही सुनेर भन्ने त हो नि, होइन? सो प्रोनाउन्सिएसन त तपाईँको सजिलो हुने भइहाल्यो त्यसमा है। फ्लुएन्सीमा चाहिँ त्यस्तो पजहरू त्यस्तो धेरै नोटिस गर्नु पर्दैन, किनभनेदेखि तपाईँको एउटा सेन्टेन्स त भन्नु सकिहाल्नुहुन्छ नि, होइन? त्यो सास सासको कुरा त आएन त्यसमा, राइट? सो त्यही नै हो, फ्लुएन्सी पनि एकै सासमा सर भनिदिने, त्यस्तो धेरै कुरा केही पनि छैन कम्प्लेक्स यसमा फ्लुएन्सीमा है। Now take a look at the strategies part है त। So focus on understanding the sentence instead of remembering it word by word. एकैछिन ल। Focus on understanding the sentence instead of remembering it word by word. Word by word remember गर्नु खोज्नुभयो भनेदेखि सकिँदैन। तपाईँहरू आफैले पनि यो कुरा नोटिस गर्नु भएको होला। This is an experience for everyone. सुन्नुहुन्छ, फर्स्टको वर्ड याद हुन्छ अनि लास्टको दुई तिनवटा वर्ड याद हुन्छ, राइट? त्यही गर्नुहुन्छ होइन? त्यस्तै हुन्छ, सबैजनालाई त्यही हुन्छ। सो त्यस्तो भनेको त तपाईँको चारवटा वर्ड त भयो, तर त्यो सिक्वेन्समा भएन नि त, होइन? सो त्यसरी चाहिँ चल्दैन क्या। कि त तपाईँको फर्स्टको नै तपाईँको भनौँ न ल आठवटा वर्ड्स छ अरे होइन तपाईँको त्यो सेन्टेन्समा चाहिँ, त्यो फर्स्टको दुईवटा लास्टको दुईवटा गरेर तपाईँको त्यो सिक्वेन्समा भएन के। फर्स्टको चारवटा गर्नु पर्यो, नभएदेखि लास्टको चारवटा गर्नु पर्यो है। ल, अनि when you understand, yes, I will provide the template. यसमा टेम्प्लेट छैन। Focus on understanding the sentence गरिसकेपछि चाहिँ then तपाईँको यदि त्यसलाई if you understand it, then तपाईँलाई चाहिँ त्यो ट्रान्सलेट गरेर बोल्नलाई पनि सजिलो हुन्छ नि त, होइन? सो त्यो कुरा तपाईँले नेपालीमा बुझ्नुभयो, इङ्ग्लिसमा खर्र भन्ने मात्र त हो, राइट? इजी हुने भयो क्या, अनि याद गर्नु पनि इजी हुने भयो वर्ड्सहरू, होइन? कण्ठ पार्नु भन्दाखेरि पनि, राइट? एकैछिन न फिलरको बारेमा म भनिहाल्छु नि। Now you find your technique. अब आफ्नो टेक्निक, सबैको टेक्निक्स डिफ्रेन्ट हुन्छ, सबैजनाको लर्निङ डिफ्रेन्ट हुन्छ, होइन? त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँको त्यस्तो ऱ्यान्डम ऱ्यान्डम युट्युब भिडियोजहरू चाहिँ काम छैन। फर्स्ट तिनीहरूले तपाईँलाई जेनरलमा सिकाउने हो, पर्सनली सिकाउने होइन है। अब तपाईँको there are various note taking methods होइन। अब तपाईँको क्वेसन सेन्टेन्स चाहिँ यो लिउँ है त। ओके ल, सो यो चाहिँ भनौँ तपाईँको अडियो अरे होइन। अब तपाईँहरूले भेरियस मेथड्सहरू युज गर्नुहुन्छ। तपाईँहरूले if you have already done it then you probably know about the initials method, right? अब इनिसियल्स मेथड भनेको चाहिँ भेरी कमन मेथड हो। अब म दुईटा मेथड्स भन्छु, त्यो दुवैको एडभान्टेजेस भन्छु, डिसएडभान्टेजेस भन्छु, त्यसपछि तपाईँहरू आफैले नै बुझ्नु होला है त कुन चाहिँ तपाईँलाई बेटर हुन्छ भनेर है। सो इनिसियल्स मेथड भन्ने चाहिँ के हो त? तपाईँको वर्डको बिगिनिङ बिगिनिङ मात्र। Focus on understanding the sentence instead of remembering it word by word. ल, सो यही हो नि त इनिसियल्स मेथड भनेको। सो यसरी नै टिप्नुहुन्छ तपाईँहरूले है। यसको एडभान्टेज के छ त? तपाईँले फुल सेन्टेन्स टिप्न सक्नुहुन्छ, राइट? फुल सेन्टेन्स टिप्न सक्नुहुन्छ अनि तपाईँले यसरी सर हेरिसकेपछि तपाईँले फुल भन्न सक्नुहुन्छ, 100% भन्न सक्नुहुन्छ, राइट? यो इनिसियल्स मेथडको एडभान्टेज। यसको डिसएडभान्टेज के हो? तपाईँले whenever the speaker is speaking होइन, फोकस अन अन्डरस्ट्यान्डिङ भनेर आउँछ, तपाईँको ध्यान चाहिँ केमा हुन्छ थाहा छ? फर्स्टमा क्या, यसले भन्नु चाहिँ के भन्यो, के भन्यो, ओ भन्यो, यु भन्यो, त्यसमा फोकस हुन्छ क्या तपाईँको, rather than the entire word. So त्यस्तो भइसकेपछि चाहिँ तपाईँले यहाँनिर यो वर्ड बाई वर्ड याद हुन्छ। यो भनेको के हो त? टिएसआइओ भनेको के हो? यो भनेको थाहा छैन। यो भनेको के हो? यु भनेको के होला? आर भनेको के हो? यो थाहा छैन कि केही पनि। सो त्यस्तो भइसकेपछि के भयो त? काम लाग्यो त? तपाईँले फुल सेन्टेन्स त लेख्यो, काम लाग्यो त? केही थाहा नै छैन, त्यसले के रिप्रेजेन्ट गर्छ भने थाहा नै छैन। So how is it helpful क्या, होइन? So that is your initials method. So आफूले नै बुझ्नु होला त्यसमा है। त्यसपछि oh my goodness, what is happening with my keyboard? Okay, have word, oh my god. ल, सो हाफ वर्ड भनेको चाहिँ कस्तो हुन्छ तपाईँको भन्दाखेरि हाफ हाफ वर्ड लेख्ने। तपाईँहरूले लेक्चरहरू लेख्दाखेरि त्यसरी गर्नुहुन्छ नि त, होइन? You don't write the entire thing, right? Focus on understanding the sentence or sentence instead of remembering it word by word, right? So this is what यसो गरिसकेपछि चाहिँ के हुने भयो त तपाईँलाई? अब सर ठ्याक्क तपाईँको अडियो सक्यो, अडियो सके बित्तिकै तपाईँको रेकर्डिङ स्टार्ट हुन्छ नि त। त्यो तपाईँले यसो नोट प्याडमा हेऱ्यो, खर सबै भन्यो, राइट? इजी हुने भयो तपाईँलाई त्यसरी। अब त्यो एडभान्टेज भयो, त्यसमा केही दिमाग चलाउनु परेन, कज यसमा चाहिँ तपाईँले दिमाग चलाउनु पर्ने हुन्छ, होइन? यो इनिसियल्स मेथडमा चाहिँ दिमाग चलाउनु पर्ने हुन्छ, यसमा चाहिँ दिमाग चलाउनु परेन, जे देख्यो त्यो खर्र भन्यो, राइट? तर यसमा के प्रब्लम हुन्छ तपाईँको, भनौँ न यो अडियो भनौँ कति सेकेन्डको हुन्छ? 3 सेकेन्डको हुन्छ, 4 सेकेन्डको हुन्छ। 4 सेकेन्डमा तपाईँले यति धेरै लेख्न सक्नुहुन्छ त? सर्ट अफ साउन्ड्स गाह्रो, राइट? गाह्रो हुन्छ लेख्नलाई। सो के गर्नु पर्यो त? अब हाम्रो के छ त मेथड? हामीले के भनेको छ त? आधा मात्र ट्राई गर्ने भनेको छ। सो आधा मात्र सेन्टेन्स लेखिदिने, होइन? हाफ मात्र सेन्टेन्स लेखिदिने, राइट? सो हाफ मात्र सेन्टेन्स लेखिदिइसकेपछि चाहिँ, ओ my goodness, ल हाफ मात्र सेन्टेन्स लेखिदिइसकेपछि चाहिँ you don't need the rest of this, होइन? अब तपाईँले के गर्नु पर्यो, whenever you're listening to the audio, then तपाईँले चाहिँ आधासम्म लेख्यो, होइन? अनि त्यसपछि जुन यो बाँकीको remembering it word by word भनेछ नि, त्यतिखेर चाहिँ ignore all of this के, यो चाहिँदैन क्या हामीलाई। Don't try to हुन्छ नि राइट मोर, ए म अझै एउटा वर्ड, अझै एउटा वर्ड, तपाईँले यति एउटा वर्ड लेख्नुहोस्, तपाईँले यति एउटा वर्ड लेख्नुहोस्, यति एउटा लेख्नुहोस्, यति एउटा, लास्टमा आउने भने 2 नै हो। Why are you just wasting your brain cells, होइन? आधा मात्र गर्नुहोस् के, त्यही भएर don't do more than you are expected to do, है। सो त्यति गर्नुहोस्। अनि त्यसपछि अब यसमा के प्रब्लम आयो एउटा, है त, मैले छ नि तपाईँहरूलाई अहिले हेलो मात्र भन्यो भनेदेखि तपाईँहरूलाई you don't know म फ्लुएन्ट छ कि छैन, ए हेलो त जसले पनि भनिदिन्छ, होइन? Someone does not know English उसले पनि हेलो भनिदिन्छ, राइट? तर hello, my name is Tenzin, I am this, I am that, blah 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 blah, त्यसो भन्यो भने के भयो त? Okay, she is fluent in English because she is speaking in English, right? That is what fluency is. अलिकति लामो बोल्यो भनेदेखि ए यो मान्छे त फ्लुएन्ट रहेछ, राइट? सो यसमा के भयो भन्दाखेरि तपाईँको अडियो चाहिँ 4 सेकेन्डको हुने भयो भनौँ, अनि त्यसपछि तपाईँले हाफ मात्र भन्नुभयो अरे फर इक्जाम्पल, then त्यो के हुने भयो त? 2 सेकेन्ड हुने भयो, राइट? तपाईँको अडियो अब छोटो भयो नि त, त्यो त 2 सेकेन्डमा कसले कसलाई जज गर्न सक्छ भन्नुहोस् न? सक्दैन, राइट? सो के गर्नु पर्यो त भन्दाखेरि अब हाम्रो स्ट्राटेजी चाहिँ गएको खै ल। So if you don't remember the whole sentence, try to remember half the sentence and say, and I forgot the rest of the sentence. And I forgot the rest of the sentence भनेको इङ्ग्लिस हो। मैले तपाईँलाई के भनेको छु? अर्को भनेदेखि इङ्ग्लिस बोल्ने, जेमा पनि फिलर वर्ड्स इङ्ग्लिस हालिदिने हो के। सो तपाईँलाई जति याद होस् क्या, डज not matter, तपाईँलाई एउटा याद होस्, तपाईँलाई दुईवटा वर्ड याद होस्, अब एभ्री सिङ्गल टाइम तपाईँलाई सबै याद हुन्छ, every single question is gonna go perfect भन्ने हुँदैन। कुनै कुनै क्वेसन्सहरू मिस हुनसक्छ, कुनै क्वेसनमा एउटा मात्र वर्ड, दुईवटा मात्र वर्ड, तिनवटा वर्ड मात्र वर्ड टिपेको हुनसक्छ। त्यस्तो केसमा पनि and I forgot the rest of the sentence भनिदिने। त्यसले गर्दाखेरि कन्टेन्ट कम्प्रोमाइज हुनसक्छ तर फ्लुएन्सी कम्प्रोमाइज हुनु भएन, है त। सो एक्स्ट्रा बोल्यो भनेदेखि के भयो त? तपाईँको अडियो एक्स्ट्रा हुने भयो अनि विदाउट ब्रेकिङ your fluency चाहिँ जानु पर्यो। So you can not be like तपाईँको चाहिँ focus on understanding the sentence instead of भन्यो, अब अझै यो ट्राइङ टु रिमेम्बर नि त, इन्स्टेड अफ पछि पनि म अझै एउटा वर्ड भन्छु, अझै एउटा वर्ड भन्छु जस्तो लागिरहेको हुन्छ नि त तपाईँलाई त, हो। सो त्यस्तो हुँदाखेरि चाहिँ तपाईँको फ्लुएन्सीमा ब्रेक आउँछ कि। सो तपाईँलाई त थाहा हुन्छ, whenever you're like starting the recording time, तपाईँलाई थाहा हुन्छ कि तपाईँलाई कतिसम्म याद छ भनेर। सो त्यतिसम्म मात्र भन्ने अनि and I forgot the rest of the sentence, एक सासमा सर निकाल्नु पर्यो, आरामले निस्किन्छ। So focus on understanding the sentence instead of and I forgot the rest of the sentence, त्यसरी जानु पर्यो। This one needs to be the tip, at the tip of the tongue, गरेर अझै एउटा वर्ड, अझै एउटा वर्ड गरेर त्यसरी चाहिँ you don't have to do that, है त। ल, so that is your repeat सेन्टेन्सको thing, होइन? अब तपाईँहरूको वेबसाइटहरू, okay, you guys are so hyper fixated on the website, होइन? वेबसाइटले स्कोर दिँदैन यसमा, फेरि I'm taking out वेबसाइटको फ्ल है, वेबसाइटले यसमा स्कोर दिँदैन। And how do you think I scored यति धेरै, होइन? एपी युनि राम्रो छ। तपाईँको वेबसाइटले यसरी स्कोर दिँदैन because वेबसाइटले चाहिँ तपाईँलाई मागेको हुन्छ कन्टेन्ट, कन्टेन्टको बेसिसमा स्कोर दिन्छ क्या तपाईँको वेबसाइटले चाहिँ। सो तपाईँले सबै इन्टायर सेन्टेन्स भन्यो भने मात्र स्कोर दिन्छ, नभएदेखि तपाईँलाई स्कोर दिँदैन रिपिट सेन्टेन्सले, है। सो त्यही कारणले गर्दाखेरि चाहिँ just trust every single YouTube video you look at, सबैमा they're just gonna tell you say half, say half, say half, एन्ड इभन यतानिर पनि तपाईँले हेर्न सक्नुहुन्छ, होइन? अघिको हाम्रो मार्किङ फ्याक्टर्समा पनि, होइन, यता के छ त? टु भनिसकेपछि पियर्सनले भनेको छ तिमीलाई स्कोर दिन्छु हामी भनेर भनेको छ, अनि वेबसाइटले स्कोर नदिएर हुन्छ त? राइट? ल, सो फोकस अन this है त। ल, and I forgot the sentence. Don't be hyper fixated कि तपाईँको वेबसाइट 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 भनेर। तपाईँले पियर्सनको टेस्ट दिने हो। I forgot the rest of the sentence भन्ने। Yes, but when I practice, I got 10 out of 15 only अरे। 10 out of 15. Where did you get the 15? Score is 13. Total score is 13 for repeat sentence. Where did you get the 15? I don't know. ल, so yeah, press next immediately after you have completed repeating the sentence. Obviously, 3 second rule यसमा पनि लागु हुन्छ। अनि त्यसपछि practice as many question. 90 कति आयो राजा? म एक्स्ट्रा वर्ड एड गर्दा हुन्छ कि हुँदैन? ए अँ अँ म राइट फ्रम डिक्टेसन पनि गर्छु आज, एकैछिन न। अहिले यो सकेपछि म राइट फ्रम डिक्टेसन गर्ने हो कि। Okay, so practice as many questions as possible. अनि प्र्याक्टिस the कि। अब के हुन्छ भन्दाखेरि चाहिँ, I don't know why you guys think that redoing the same question is cheating जस्तो लाग्छ कि के हो धेरै जसोलाई, होइन? Until and unless they don't give you your score, keep doing it, keep doing that question. कहिलेसम्म चाहिँ स्कोर दिँदैन त? You do, एकचोटि सल्भ गर्नुहुन्छ, then you find your error, होइन? ए, मैले यहाँ मिस्टेक गराएर रहेछु। Then you do it again. तपाईँले त्यसलाई सपार्नुहुन्छ। त्यसपछि अगेन then अर्को मिस्टेक सपार्नुहुन्छ। सपार्यो सपार्यो सपार्यो, कुनै न कुनै पोइन्ट अफ टाइममा त तपाईँलाई स्कोर दिन्छ नि त, होइन? Then you will know के, then you're gonna know कि के भन्छ अरे, कतानिर मिस्टेक छ, कता के छ भनेर चाहिँ। So that is how you are suppose to practice this है त। ल, so yes, you're suppose to say half the sentence that I'm telling you नि त, मेरो टेक्निक भनेको। ल, आई चाहिँ रिमेम्बर the के भन्छ अरे, त्यो सेन्टेन्स चाहिँ I remember it. म लेख्नुभन्दा पनि I believe in just understanding and remembering it instead of writing it down. So तपाईँहरूलाई जस्तो सजिलो लाग्छ त्यो वेमा चाहिँ गर्नु होला है त। ल, सो या, सो सबैजनाको अन्डरस्ट्यान्डिङ डिफ्रेन्ट हुन्छ, सबैजनाको टेक्निक्स डिफ्रेन्ट हुन्छ। ल, I did one thing does not mean कि तपाईँले त्यही नै, no, I have to do it like how she did it भनेर त्यसरी गर्ने होइन, because सबैजनाले डिफ्रेन्ट टेक्निक्स युज गरेर नै स्कोर पाएको हो क्या। So I'm telling you all the techniques, now you have to find your technique है। अनि त्यसपछि सो या, प्र्याक्टिस गर्नु पर्यो, कता गएर के मिस्टेक भयो। प्लस पिटी भनेको चाहिँ के हो त? तपाईँको क्वेसन रिपिट हुने हो कि पिटीमा चाहिँ, होइन? सो अलरेडी आइसकेको क्वेसन फेरि आउँछ। सो यस, अब जति तपाईँले प्र्याक्टिस गर्नुभयो त्यति नै तपाईँको क्वेसन रिपिट हुने चान्सेस हुन्छ। र अर्को पनि के हुन्छ भन्दाखेरि, तपाईँले एउटै क्वेसन प्र्याक्टिस गर्नुभयो, होइन? अब यो जुन फोकस अन अन्डरस्ट्यान्डिङ छ, यो त मैले कतिचोटि भने होला भनौँ न, यो क्लासमा नै तपाईँको चार पाँचचोटि त भन्यो होला मैले, होइन? सो त्यो भइसकेपछि तपाईँले यदि यो सेन्टेन्स बाहिर सुन्नुभयो भने के हुन्छ त? ए, मलाई यो सेन्टेन्स मैले कहाँ सुनाएको जस्तो लाग्छ भने हुन्छ। पिटी भने त्यसरी नै दिने हो, तपाईँको इन्टायर रटेर दिने होइन पिटी भनेको है। सो तपाईँले रिपिट सेन्टेन्स पनि सुनिसकेका हुन्छ, then you will be familiar क्या, ए यो त मैले प्र्याक्टिसमा नै गराएको थिएँ भन्ने हुन्छ। Then फेरि it ties down to the anxiety. Anxiety नै अलिकति कम हुने भयो because I have already done this in practice भनेपछि पिटी भने सबै प्र्याक्टिस रहेछ, मैले प्र्याक्टिस त राम्ररी गराएको छु भनेपछि मेरो स्कोर आउँछ, कन्फिडेन्स दिन्छ क्या त्यसरी है त। ओके, सो that तिनीहरू चाहिँ तपाईँको स्ट्राटेजिज भयो है फर रिपिट सेन्टेन्स। बुझेको हो कि होइन? Yes, yes, no, no in the chat. Yes, yes, no, no, yes. ल, ओके, सो त्यो भयो है। ल, त्यो भयो। Okay, so that is your repeat sentence. Retell lecture हामी भोलि गर्ने हो। ल, त्यसपछि आयो हाम्रो अर्को कुरा which comes alongside repeat sentence, सँगै सँगै आउँछ। You're the best tutor, thank you so much. ल, सो लिसनिङ सेक्सन है त। सो लिसनिङ सेक्सन चाहिँ तपाईँको सबैभन्दा लास्टको सेक्सन हुने भयो, राइट? सो त्यसमा चाहिँ तपाईँको लिसनिङ सेक्सनमा चाहिँ what you need to focus on is तपाईँको के भन्छ अरे, टाइम के। तपाईँको किन स्कोर नआएको, तपाईँको किन लिसनिङ सेक्सनमा स्कोर नआएको भन्दाखेरि चाहिँ तपाईँले प्रायोरिटाइज राम्ररी नगरेर हो। हेर्नुहोस् होइन, किनभनेदेखि तपाईँको आठवटा क्वेसन टाइप्स छ है। नम्बर वान थिङ, यसमा आठवटा क्वेसन टाइप छ। अब जुन मैले यो एस्ट्रिक्स लाएको छु नि, स्टार स्टार लाएको छु नि, यो चारवटा मात्र हो तपाईँलाई इम्पोर्टेन्ट हुने भनेको है। अनि सो यो चारवटा मात्र इम्पोर्टेन्ट भनेको यिनीहरूमा बरु टाइम खर्च गर्नु डज not matter होइन, यो चारवटामा टाइम खर्च गर्नु डज not matter. यिनीहरूमा तपाईँले टाइम खर्च गर्नुभयो अडियो सकिनुभन्दा अझै धेरै, इभन तपाईँले के भन्छ अरे, इभन तपाईँले भनौँ न 2 मिनट खर्च, लाइक तपाईँको अडियो सक्यो त्यसको माथि पनि तपाईँले आधा मिनट पनि खर्च गर्नुभयो भनेदेखि तपाईँको योहरू चाहिँ रिस्कमा पर्छ के।
है। सो त्यही हो तपाईँको मेजर इस्यु भनेको नै। सो त्यो टाइम चाहिँ एकदमै नोटिस गर्नु होला। अब तपाईँको समराइज स्पोकन टेक्स्ट छुट्टै भएन, समराइज स्पोकन टेक्स्ट हामी भोलि होइन, भोलि क्लास छैन ल, भोलि क्लास छैन, पर्सि हो है। सो समराइज स्पोकन टेक्स्ट हामी पर्सि हेर्ने हो, सबै डिटेल कुराहरू हेर्ने हो। सो यसको छुट्टै भइहाल्यो। त्यसपछि तपाईँको जुन त्यो आधी घन्टाको टाइम हुन्छ नि हो, सो त्यसमा चाहिँ तपाईँहरूले अब I'm sorry, 20 मिनटको टाइम हुन्छ। सो त्यसमा चाहिँ तपाईँहरूले now you have to start looking क्या। अब मल्टिपल चोइस मल्टिपल आन्सरमा तपाईँले टाइम स्पेन्डै गर्नुपर्ने छैन होइन। सो त्यो त छिटो छिटो नेक्स्ट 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 थिचेर नेक्स्टको माथि हात राखेर राख्ने हो क्या। अनि तपाईँले आन्सर पिक गर्नु सक्यो नि सक्यो, ठ्याक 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 पिक गर्यो, नेक्स्ट गर्यो। आन्सर यदि तपाईँको अडियो सकुन्जेलसम्म पनि तपाईँलाई आन्सर आएन भनेदेखि just don't look at it होइन। त्यस्तै गर्ने हो यो सबैमा। So that is how you're supposed to do it है। ल, राइट फ्रम डिक्टेसनलाई चाहिँ टाइम छुट्याउनु नै पर्छ। Now whenever you are practicing, then तपाईँको चाहिँ के भन्छ अरे, you will know कि एउटा क्वेसनमा चाहिँ मलाई कति टाइम लाग्दो रहेछ भनेर थाहा हुन्छ नि त तपाईँहरूलाई, सबैलाई डिफ्रेन्ट टाइम लाग्छ होइन। प्लस यसमा स्ट्राटेजिज पनि हुन्छ, सो त्यो अप्लाई गर्नुलाई नै टाइम लाग्छ। सो आफैले नै बी माइन्डफुल अनि आफूले नै पिक गर्नुहोस् है तपाईँलाई कति टाइम लाग्छ होला भनेर चाहिँ। अब let's look at the task अनि त्यसपछि कुरा गरौँला ल। सो नम्बर अफ क्वेसन चाहिँ तपाईँको 3 टु 4वटा हुने भयो है, 3 टु 4वटा हुने भयो। अनि त्यसपछि so number of question 3 to 4, अनि त्यसपछि प्रिपरेसन टाइम चाहिँ 6 टु 7 सेकेन्ड्सको हुन्छ है त। Preparation time write from dictation सजिलो छ, 6 टु 7 सेकेन्ड्स हुन्छ। अनि त्यसपछि अडियो हुन्छ, so same as repeat sentence हो क्या है। अनि यसले चाहिँ तपाईँको अराउन्ड 50 स्कोर कन्ट्रिब्युट गरेर हुन्छ। अब हेर्नुहोस् है तपाईँको कति इम्पोर्टेन्ट छ write from dictation, 3 to 4 questions, 50 divided by 4 गर्नुहोस्, एउटा क्वेसनको टाइम त्यति हो है त, ए स्कोर त्यति हो। सो भेरी इम्पोर्टेन्ट, एउटा पनि छुट्यो भने तपाईँको एकदम ह्याम्पर गर्छ। Type the sentence in the box, this gives to listening and the writing section है। ल ओके, अनि त्यसपछि ल सो यसमा यस्तो हुने भयो। सो you hear sentence अनि त्यसपछि योहरू भइहाल्यो। सो राइट एज मच भनेको छ है। यता माथि हेर्नुभयो भनेदेखि तपाईँले यसले छेकिरहेको छ क्या मलाई। ल so write as much as you hear यस्तो यस्तो भनेर भनेको छ जोस माथि होइन। अनि यो अडियो भयो, यो बक्स भयो, कट कपी पेस्ट खासै चाहिँदैन। वर्ड काउन्ट वर्ड लिमिट छैन, so word count is also not necessary है त। मार्किङ फ्याक्टर्स कसरी हुन्छ भन्दाखेरि तपाईँले कतिवटा वर्ड मिलाउनु भयो, तपाईँको त्यो अडियोमा 10वटा वर्ड थियो, 12वटा वर्ड थियो, तपाईँले कतिवटा वर्ड लेख्नुभयो त, कतिवटा वर्ड मिलाउनु भयो, 8वटा मिलाउनु भयो, 8 आउट अफ 10, 9वटा मिलाउनु भयो, 9 आउट अफ 10, त्यसरी हुने भयो मार्किङ है। So there is no like repeat. Hello, can you guys hear me? Okay. मेरोमा के भन्छ अरे, मेरोमा बत्ती गयो। ओके, मेरोमा इलेक्ट्रिसिटी इस्युज भइरहेको छ क्या। ल I try to set है त। नाउ चाहिँ can hear. Okay, मेरोमा भर्खरै इलेक्ट्रिसिटी इस्युज भएको थियो कि। ओके ल, सो वान वर्ड होइन। अनि त्यसपछि सो के गर्नु पर्यो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ टाइप के अरे टाइप गर्नुभन्दा पनि सुरुमा चाहिँ लेख्नुहोस् कि नोटमा, इभन दो तपाईँ फास्ट टाइपर हुन्छ होइन, we get it, तर लेख्नुहोस् सुरुमा नोटमा है। अनि जति सक्दो धेरै टिप्ने हो। अनि watch out for spelling. Spelling भनेको तपाईँको होमोफोन्सले डुबाउँछ तपाईँहरूलाई, हेर्नुहोस् है। अब होमोफोन्स भनेको those words which sound the same, have the same pronunciation but have different meaning, have different के भन्छ अरे स्पेलिङ्स एन्ड स्टफ होइन। सो तपाईँको डिइडब्ल्यू ड्यु र डियुई ड्यु भयो, TO2 TWO2 OO2 त्यो भयो है। सो त्योहरू भनेको चाहिँ तपाईँको होमोफोन्स हो होइन। अनि त्यसपछि write down as many words as possible from the audio. ए या यसमा चाहिँ हामी capital and small letters. So capital letters कुन कुन हुने भयो त भन्दाखेरि तपाईँको क्यापिटल लेटर्स भनेको तपाईँको के भन्छ अरे प्रपर नाउनहरू क्यापिटलमा हुने भयो, सेन्टेन्सको बिगिनिङ क्यापिटलमा हुने भयो, अनि त्यसपछि बाँकी सेन्टेन्सको बिगिनिङ अनि प्रपर नाउन, अनि त्यसपछि तपाईँको आई, म भन्छ नि आई, त्यो क्यापिटलमा हुनुपर्ने भयो। अनि त्यसपछि तपाईँको अब्रिभिएसन्सहरू, सर्ट फर्महरू युएसए, एनएएसए, नासा, सो त्योहरू क्यापिटलमा हुने भयो। सो त्यही हो, बाँकी सबै स्मलमा हुन्छ। अनि सिङ्गुलर अर प्लुरल वर्ड्स, अब सिङ्गुलर र प्लुरल वर्ड्स पनि कसरी ट्याकल गर्ने भनेर म भनिहाल्छु है त। Okay, let's look at write from dictation. I don't know मेरो यो वाइफाई कहिलेसम्म टिक्छ भनेर, so I'm just hurrying it up है। नेगेटिभ मार्किङ हुँदैन, नेगेटिभ मार्किङ छैन यो टास्कमा। ल यसमा हेर्नुहोस् है त। सो यो चाहिँ तपाईँको this is your,
Lack of consumer interest led to the new product's failure.
So this is your answer, होइन? So this is your answer, right? So यसमा चाहिँ तपाईँले के नोटिस गर्नु पर्यो भन्दाखेरि चाहिँ यो ल्याक छ नि, यो ल्याक क्यापिटलमा छ, होइन? सो जब तपाईँको एआईमा फिड गरेको हुन्छ, यो पियर्सनले फिड गरेको हुन्छ नि यो सेन्टेन्स, त्यतिखेर चाहिँ यसरी नै फिड गरेको हुन्छ नि त। सो एआईलाई चाहिँ के थाहा हुन्छ त? एल ल्याक भनेको चाहिँ एल क्यापिटल हुनुपर्छ भनेर थाहा हुन्छ क्या। सो बिगिनिङको चाहिँ बिगिनिङमा नै राख्नुपर्छ है, किनभने ल्याक तपाईँले बिचतिर राख्यो भनेदेखि क्या स्मल लेटर ल्याक हुन्छ, सो that is रङ है। अनि फेलियरसँग पनि फुल स्टप जोडेरै आउनुपर्छ, नभएदेखि फेलियरसँग फुल स्टप जोडेर आएन भनेदेखि तपाईँको रङ हुन्छ है त। सो फर्स्टको फर्स्टमै हुनु पऱ्यो, लास्टको लास्टमै हुनु पऱ्यो, तपाईँको वेबसाइटले स्कोर दिन्छ। अब यता मेरो छेउमा वेबसाइटको चाहिँ हो, वेबसाइट यो वेबसाइट त्यो नभन्नु होला मलाई, होइन? Because you already know how I feel about websites. So lack फर्स्टको फर्स्टमै, लास्टको लास्टमै, बिचको डज not matter. तपाईँले जहाँ राख्नुहोस्, जे गर्नुहोस्, does not matter to me, does not matter to Pearson, जे गरे गर्नुहोस्, यसरी भयो है। ल, फुल स्टप चाहिँ त्यो यस फुल स्टप त सँगै नै आउँछ नि, पङ्क्चुएसनहरू जहिले सँगै जोडेर आउँछ, पङ्क्चुएसन जहिले सँगै जोडेर आउँछ है। ल, अब यता ग्रामर सामर केही हेर्दैन, सो अगाडि पछाडि गर्दा भयो, डज not matter, होइन? अनि त्यसपछि अब भनौँ तपाईँको सो जतिवटा पनि वर्ड्स एड गर्न मिल्छ क्या यसमा चाहिँ तपाईँको, होइन? अब कन्ज्युमर भन्यो कि कन्ज्युमर्स भन्यो त, you're confuse, होइन? इन्ट्रेस्ट के भन्यो त, होइन? लेडको त अरू पनि मिनिङ हुन्छ, यो पनि हुनसक्छ लेडको, you're probably confuse. प्रडक्ट्समा ल ना प्रडक्ट अपोस्ट्रोफी छैन कि प्रडक्ट्समा, राइट? अनि त्यसपछि सो योहरू चाहिँ तपाईँले एक्स्ट्रा एक्स्ट्रा राख्दाखेरि भयो, होइन? अनि त्यसपछि तपाईँको जुन ए एन्ड the as and जस्तो वर्डहरू हुन्छ नि, यिनीहरू चाहिँ मोस्ट कमनली त्यो जब उनीहरूले बोलिरहन्छ त्यो चाहिँ हाम्रो छुटिराखेको हुन्छ क्या यिनीहरू है। सो त्यही कारणले गर्दाखेरि चाहिँ या हाल्नु यतिकै एक्स्ट्रा हालिदिनु यिनीहरू चाहिँ। So there is no word limit, यति मात्र एड गर्नु मिल्छ, यति एड गर्नु मिल्दैन भनेर छैन। तर you have to be mindful of तपाईँको कति टाइम बाँकी छ, because तपाईँले थपेको थपेको थप थप त गर्दा गर्दा त हामी त एक प्याराग्राफ एक एसे नै त लेखिदिन सक्छौँ नि, तर हामीसँग टाइम छैन, टाइम चाहिँ एकदमै फोकस गर्नुपर्ने हुन्छ है। सो त्यही कारणले गर्दाखेरि चाहिँ एकदमै बी माइन्डफुल अफ टाइम, थप्न सकिन्छ तर थपेको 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 गर्ने होइन है त। सो जे चाहिँ चाहिन्छ जस्तो लाग्छ त्योहरू मात्र चाहिँ थप्नु पर्यो क्या मेनली चाहिँ। ओके, सो यसरी आरामले फुल स्कोर दिन्छ तपाईँले जति थप्नुहोस् जे गर्नुहोस् है त। ल ओके, ल क्यापिटल लेटर भएन भने नेगेटिभ मार्किङ चाहिँ छैन यसमा है त, नेगेटिभ मार्किङ चाहिँ छैन। सो त्यही नै हो मेन भनेको, एक्स्ट्रा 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 जति नै हाल्न भयो। अडियो चाहिँदैन यसमा, देखिराख्नु भएको छ नि, एक्स्ट्रा वर्ड त्यति भएन। Please tell few students why asking nonsense question. के ननसेन्स क्वेसन हो? एन्ड हुने टाइममा रिडिङ ब्ल्याङ्क्स कसरी गर्नुहुन्छ हल्का भनिदिनु न है। Reading blanks, we will do reading blanks अब पर्सितिर I believe. रिडिङमा तपाईँको रिडिङको ग्रामर चाहिन्छ, then so much. Tutor हुनुको लागि तपाईँलाई कोर्स नै चाहिन्छ। Tutor I am Pearson certified नि त, so I am double Pearson certified, so पियर्सनले गरिराखेको हुन्छ। So that is how you become a tutor. Okay, तपाईँको हो र एक्जाम छिटो भनेको? कमाहरूको नि मार्क्स हुन्छ, कमाहरूको पनि या कमा जोडेर आउनुपर्छ, सो कमाहरूको नि मार्क्स हुन्छ। रिकेशको हो एक्जाम अब छिटो भनेको के के हो? पर्सि कसको एक्जाम छ भन्नुभएको थियो नि अघि नै, कसले भन्नुभएको थियो? I have exam on Monday अरे, ए उसको रहेछ। ल ल, रिडिङ ब्ल्याङ्क्सको लागि चाहिँ तपाईँले के गर्नु, दिपकले च्याटमा लेख्नुहोस् न ल। रिडिङ ब्ल्याङ्क्सको लागि चाहिँ तपाईँले के गर्नु भन्दाखेरि चाहिँ प्र्याक्टिस गर्दाखेरि नाउ के भन्छ अरे, यो फर्स्टमा चाहिँ तपाईँले त्यो टपिक चाहिँ बुझ्न ट्राई गर्नु होइन। सो अरूहरूले बुझेन भनेदेखि चाहिँ प्लिज अहिले केही नभन्नु होला, कज यसको क्लास छुट्टै नै हुन्छ। मैले उहाँलाई एउटा भनेको मात्र हो कसरी गर्ने भनेर है। I'm not gonna solve this entire thing. ल, सो सुरुमा चाहिँ तपाईँले टपिक पढ्नुहोस्, टपिकबाट चाहिँ कन्टेक्स्ट बुझ्न ट्राई गर्नुहोस् होइन। So I just tell you the strategies मात्र है, यो बुझ्न ट्राई गर्नुहोस् because I have another class after this क्या, so they are waiting for me.
पहिला सुरु चाहिँ टपिक कन्टेक्स्ट बुझ्नु ट्राई गर्नुहोस्। अनि त्यसपछि चाहिँ तपाईँले यो सेन्टेन्स जुन पढ्नुहुन्छ नि, सेन्टेन्स पढ्नुहुन्छ, एकैछिन है, नेगेटिभ मार्किङको सेन्टेन्स पढ्नुहुन्छ। So you don't have to read the entire thing, you just read this क्या, जुन सेन्टेन्समा ब्ल्याङ्क छ त्यो मात्र पढ्ने हो होइन। So it offers a series of snapshots of important ideas. योहरूलाई चाहिँ अब तपाईँले ट्रान्सलेट गर्न सक्नुहुन्छ, नेपालीमा ट्रान्सलेट गर्नुहोस् होइन। अनि त्यसपछि अटोमेटिकली तपाईँको यतानिर बिचमा आइदिन्छ के आन्सर चाहिँ, बुझ्नुभयो? सो त्यसरी तपाईँको सबकन्सियस माइन्डले नै भरिदिन्छ क्या त्यो कुरालाई चाहिँ। अनि त्यसपछि चाहिँ के भन्छ अरे, त्यसपछि चाहिँ जुन चाहिँ तपाईँको दिमागमा जे आउँछ नि, सो त्यसलाई चाहिँ कलोकेसन्स भन्छ होइन। सो तपाईँको दिमागमा सुरुमा जुन कुरा आउँछ, सो त्योसँग नै यतानिरबाट कुन चाहिँ हुनसक्छ त भनेर हेर्ने। अनि use the method of elimination, यो हुन्छ कि हुँदैन, हुन्छ हुँदैन नो, यो हुन्छ हुँदैन नो, यो हुन्छ हुँदैन नो, हुन्छ हुँदैन यो हो, त्यसरी चाहिँ गर्नु पर्यो। So until unless you eliminate the options, then तपाईँलाई एकदमै गाह्रो हुन्छ। यसको त तपाईँको एकदम इनडेप्थ नै हुन्छ क्या क्लास भनेको। अनि एउटा टास्क सल्भ गर्नु, एक्सप्लेन गर्दै सल्भ गर्न 15-20 मिनट लाग्छ। Negative marking, multiple choice, multiple answer, multiple choice, multiple answer, reading र लिसनिङमा। अनि त्यसपछि हाइलाइट इनकरेक्ट वर्ड्समा हुन्छ negative marking. Read aloud repeat sentence जिस्टमा भनिदिनु न प्लिज लास्टमा। लास्टको कुरा त पुगिसक्यो हामी। भोलि क्लास छैन, भोलि क्लास छैन, भोलि क्लास छैन। I don't know, contact एकचोटि स्मार्ट एकाडेमीलाई भन्नु होला है। I don't know if त्यो हुन्छ कि हुँदैन, तपाईँहरूलाई कन्फ्युज ए त्यो हुन्छ कि हुँदैन। म त अझै कन्फ्युज छु। केमा कन्फ्युज? प्रोनाउन्सिएसन इम्प्रुभको टिप्स। यत्रो प्रोनाउन्सिएसन हिजो त हुनुहुन्थ्यो न तपाईँ क्लासमा। हामीले बिगिनिङ अफ the क्लासमा नै सबै प्रोनाउन्सिएसन, फ्लुएन्सी सबै नै ट्याकल गरेछौँ नि इनडेप्थमा नै। कन्फ्युज केमा कन्फ्युज हुनुभएको तपाईँ? रिडिङ राइटिङ ब्ल्याङ्क चाहिँ गराए होइन आज हामीले, यो चाहिँदैन हामीलाई अहिले, हामी पढेको नै छैन, यो कुरा किन चाहियो? कन्फ्युज भइहाल्छ नि यदि त मैले क्लास नै लिएको छैन यसमा। ल अरू केही छ त कसैलाई? बुझ्नुभयो आजको क्लास बुझ्नुभयो नि? रिपिट सेन्टेन्स र write from dictation. Negative marking अहिले फोकस गर्नु पर्दैन। नेगेटिभ मार्किङ तपाईँलाई केही हुनेवाला छैन। सो रिपिट सेन्टेन्स र राइट फ्रम डिक्टेसन गऱ्यो होइन आज हामीले। त्यसपछि हाम्रो रिड अलाउड पनि सक्यो। So we already done with 3 task of the 4 most important ones है। Today is my second day, today is everyone second day, त्यही भएर होला। ए प्र्याक्टिसिङ, ओके। क्लासको चाहिँ या क्लासको चाहिँ सेकेन्ड डे नै हो। या तपाईँले एकचोटि आफै पनि प्र्याक्टिस गर्नुहोस् न, because यो त अब लाइक हाम्रो क्र्यास कोर्सको तरिकाले रन हुने भयो नि त। सो नयाँ स्टुडेन्टलाई अलिकति डिफिकल्ट नै हुन्छ क्या यस्तो सबै बुझ्नको लागि पनि। हस्, thank you so much Rikesh, let me know of your scores है मलाई। We can make our own group in WhatsApp. वाट्सएपमा गाह्रो हुन्छ एन्ड we can discuss. ल तपाईँहरूले चाहिँ ग्रुप बनाउनु होला है। वान विकको क्लासमा सबै पार्ट्स इन्क्लुड गरिदिनुहुन्छ? यस, सबै पार्ट्स इन्क्लुड गर्न ट्राई गर्ने हो। ओके, सो त्यति नै गरौँ है। I don't know if you guys can hear me, मेरो इन्टरनेट अति नै अति नै त्यो भइराखेको छ। I don't know if you guys can hear me. मैले बनाउन सक्दिनँ प्लिज, मेरो अलरेडी नै एक्जिस्टिङ स्टुडेन्ट्सहरूको नै यति धेरै छ स्टफ, वाट्सएपमा चाहिँ गाह्रो नै छ मेरो लागि चाहिँ। सो तपाईँहरू you contact me through Smart Academy. ल स्मार्ट एकाडेमीबाट नै कन्ट्याक्ट गर्नु होला, वाट्सएपमा it's no, तपाईँहरूले गर्नुहोस् है त। So you guys exchange each other info and then do what you have to do. तर या अब म चाहिँ सिम्पल स्टार्टिङ फर्मबाट नै ल रिडिङ चाहिँ सुरुबाट नै सबै इन्डेप्थमा नै जाने है त हामी रिडिङ चाहिँ। त्यो reading yeah, that is how we will go. I think, no, I think I'm gonna do reading next. ल पर्सि चाहिँ I think we're gonna do reading. Yeah, पर्सि हामी रिडिङ गर्ने है त। Recorded class ask Smart Academy. Smart एकाडेमीलाई सबै स्मार्ट एकाडेमीलाई सोध्नु होला है। अनि मसँग private lesson, yeah, if you want to take private one-on-one classes with me or consultations and stuff like that, then please contact Smart Academy for it. Personal classes, group classes, everything, crash course, one crash course, 1 week crash course, 2 week crash course, त्योहरू सबै चाहिँ contact Smart Academy, not me personally है त। ओके ल, let's talk through Smart Academy, उहाँलाई नै कन्ट्याक्ट गर्नु होला है त। ओके ल, I will see you guys पर्सि है त्यसो भए। ल contact, please contact Smart Academy for everything. ल अब मैले एन्ड गरिदिएँ है त।
Private lessons, yes, please contact Smart Academy. तपाईँहरू दुईजना ग्रुप बनाउनु न नभए है। Okay, yeah, contact Smart Academy. Okay, thank you very much for joining today, guys. पर्सि फेरि भेटौँला। टन्नै कुरा गर्नु चाहिँ हाम्रो अझै टन्नै टाइम बाँकी छ है त। ल, okay, have a great rest of your evening. Okay, bye bye, everyone. Thank you so much for joining.